Hello guys, good morning. सन्चै हुनुहुन्छ होला? Welcome back to my new video, new day new भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ हल्का बिरामी छु, अस्तिदेखि भनिरहेको छु म हल्का बिरामी छु भनेर। अनि मैले हिजो रगत दिएर आएको थिएँ, आज रिपोर्ट आउँदैछ। सो म रिपोर्ट लिन पनि जान्छु अनि सिनामङ्गल पनि जानु छ क्या मेरो सर्टिफिकेट लिनको लागि। अनि दाइले श्यामा सिग्नसम्म आऊ अनि त्यहीँबाट जाउँला भन्नुभएको छ। मेरो आफ्नो दाइ नभए पनि गाउँको दाइहरूले हेल्प गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै खुसी लाग्छ मलाई चाहिँ। अनि भाउजूहरूले पनि धेरै नै सम्झाउनुहुन्छ, माया गर्नुहुन्छ। कुनै कुनै मान्छेहरू, कुनै कुनै भाउजूहरू अलि नराम्रो सोच लिएको भए तापनि तर कुनै भाउजूहरू एकदमै धेरै माया गर्ने, सम्झाउनुहुन्छ। मैले गल्ती गर्दा धेरै सम्झाउनुहुन्छ, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर सम्झाउनुहुन्छ, केयर गर्नुहुन्छ। त्यति नै खुसी लाग्छ क्या मेरो आफ्नै भाउजू दाइ नभए पनि अब मलाई दुःख पर्दा, आपत पर्दा हेल्प गर्नुहुन्छ, खुसी लाग्छ। अनि गाउँको दाइहरू पनि हुनुहुन्छ क्या, कुनै कुनै त अबुझ पनि, अबुझ भन्नाले मभन्दा बुझ्ने हुनुहुन्छ, तर अलिक क्या सोच्ने क्षमता अलिक नराम्रो क्या कुनै कुनै दाइहरू क्या, यस्तो फोटो राख्दै नहिँड त्यस्तो भनेर मलाई सम्झाउने हो नि त। दुनियाँलाई अब दुनियाँसँग दुनियाँलाई कुरा काट्ने, दुनियाँलाई कुरा सुनाउने गर्ने होइन नि त, मलाई सम्झाउने हो नि त होइन। अनि मलाई सम्झाउनुहुन्छ पनि कुनै कुनै दाइले एकदम धेरै सम्झाउनुहुन्छ, माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ। अनि मलाई आपत पर्दा हेल्प पनि गर्नुहुन्छ क्या। जुन अब मलाई आपत पर्दा त्यो दाइहरूले ल मलाई अब सिनामङ्गल जानु छ होइन, अनि दाइ त्यस्तो त्यस्तो जानुपर्ने थियो त्यस्तो भन्यो भने हुन्छ नि त, म लगिदिन्छु, म पुऱ्याइदिन्छु नि त, म हेल्प गर्छु भन्नुहुन्छ क्या। कुनै कुनै दाइहरूले त एकदम धेरै माया गर्नुहुन्छ। आफ्नो दाइ नभए पनि दाइको महसुस, दाइले गर्नुभएको माया महसुस गर्न पाउँछौँ हामीले चाहिँ। अनि त्यही भएर अलि खुसी लाग्छ। गाउँको दाइहरू भए पनि एकदम धेरै माया गर्नुहुन्छ नि त, आफ्नै दाइ जस्तो माया गर्नुहुन्छ नि त, अनि खुसी लाग्छ। तर आफ्नो दाइ नै भएको भए जस्तो फिल हुन्छ क्या। तर त्यस्तो भन्दा मेरो मम्मीलाई चित्त दुख्ला, मन दुख्ला, तर पनि हो क्या, मान्छेहरूले, गाउँको मान्छेहरूले भन्छ नि त छोरा नै चाहिन्छ भन्ने, तर दाइ भएको भए अलि हामीलाई पनि अलिक हेल्प हुन्थ्यो, अलिक खुसी हुन्थ्यो होला, हामीलाई केही कमाएर हामीलाई खुसी राख्थ्यो होला। तर पनि केही छैन, अब भाइ छ, भाइ सानै छ नि त, भर्खर अब 10 वर्षको भाइ छ नि त, तैपनि त्यत्रो हुर्किसक्यो, अब हुर्कि त सक्यो, अब राम्रो गरिहाल्छ नि जस्तो मलाई त्यस्तो लाग्छ क्या। मलाई एकदम धेरै गर्व लाग्छ कि मेरो भाइले केही न केही गरेर देखाउँछ नै जस्तो लाग्छ क्या। तर गर्छ पनि होला, अहिले सानै छ, बुझ्दैन, पछि मम्मी बुवाको दुःख बुझ्छ होला जस्तो लाग्छ। मेरो बहिनीहरूले त धेरै बुझ्छ क्या, मम्मी बुवाको दुःख अति नै बुझ्छ, एकदमै बुझ्छ क्या, यस्तो दुःख गरेको छ, त्यस्तो गरेको छ भनेर बुझ्छ नि त। हामीले पनि बुझिरहेको छौँ। अनि त्यही भएर त हामी अब 12 पछि त हामी आफै क्या, आफै कमाउँदै पढ्ने, आफ्नो लागि आफै गर्न सक्ने, त्यो आफ्नो लागि आफ्नै खुट्टामा उभिन्छु भन्ने आफूलाई अब जिम्मेवारी हुन्छ नि त। अब मेरो त दाइ छैन, अब गर्नुपर्छ भन्ने सोच हुन्छ क्या मलाई चाहिँ। अनि त्यही भएर अलिक गर्नुपर्छ जस्तो पनि हुन्छ। तर पनि बिरामी भइरहन्छ नि त म त। अनि मान्छेहरूले कुरा काट्ने बाटो आउँदो रहेछ क्या, यस्तो बिरामी हुन्छ, यस्तो हुन्छ, त्यस्तो बिरामी हुने मान्छेले के चाहिँ गरेर देखाउँछ तेरो छोरीले, त्यो तैँले छोरा जन्माएको भए भन्ने त्यो भन्छ नि क्या। हाम्रो समाज के साह्रो त्यो दिमागमा गु भरेको हो या के भरेको हो, दिमाग अलि क्या सोच्ने सोच अलिक परिवर्तन गरिदिए हुन्थ्यो। कहिले परिवर्तन हुन्छ, अहिले परिवर्तन नभए जस्तो हुन्छ क्या मलाई चाहिँ। तर कहिले पो हुन्छ होला परिवर्तन जस्तो हुन्छ क्या। अब हामीभन्दा अलिक अगाडिको ब्याचहरू, दाईहरू, भाउजूहरू, दिदीहरू हुनुहुन्छ नि त, तिनीहरू पनि अनि अब के हो, तिनीहरू पढेको मान्छे भएपछि त त्यो कुरा काट्नु हुँदैन भन्ने त्यो सोच्ने सोच नै खोइ किन किन परिवर्तनै भएको छैन अचम्म भने। अब त्यो बुवा मम्मी, अब हजुरबा हजुरआमाहरू, अङ्कल आन्टीहरू, ठुल्मा ठुलमम्मीहरू, तिनीहरूको त अब तिनीहरू त पढ्नु भएको छैन नि त, उहाँहरू पढ्नु भएको छैन, त्यही भएर उहाँले बुझ्नुहुन्न अहिले त। तर अहिले पढेको मान्छेहरूले त सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, यस्तो केही हुँदैन भन्नु पऱ्यो। अब त्यो फोटो राखेर हिँडेको छ होइन, मैले फोटो राखेको छ भने मलाई भन्ने हो नि त, किन यस्तो गल्ती गर्दैछौ, यस्तो फोटो राखेर अहिले पब्लिक नगर, पछि गर्दा हुन्छ, त्यो भनेको भए मलाई भन्ने हो नि त, त्यो दुनियाँलाई सुनाउने होइन नि त। अनि घुमेर हिँड्यो अरे के, ल केटासँग घुमेर हिँड्यो अरे मान्छेहरूले।
भन्नु न हौ भन्नु, मान्छेहरूले त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड लिएर त्यो होटेल होटेल चाहार्छ भने मैले त के गरेको छु? मैले त दुनियाँ मान्छेको अगाडि मन्दिर गएको, ल चिडियाखाना गयो, त्यो घुम्यो होइन, त्यो त्यत्रो मान्छेको अगाडि हो नि त हामी घुमेको, हामी मन्दिर गएको, हामी चिडियाखाना घुम्न गएको। र म कहिले पनि नगएको ठाउँमा मलाई लगेको छ, मलाई घुमाउन लगेको छ, म खुसी छु भने मान्छेहरू किन त्यस्तो नेगेटिभ सोच भएको हुन्छ त्यो थाहा छैन होइन। घुम्दैमा, रमाइलो गर्दैमा, फोटो राख्दैमा के म बिग्रिँदै हिँडेको जस्तो लाग्छ मान्छेहरू? ल होटेल होटेल चाहने मान्छेहरूलाई के भन्न सकिँदैन ल। नभए त्यो गेस्ट हाउसहरू किन नबनाएको क्या? त्यो नबनाएको भए कोही पनि जाँदैन थियो क्या त्यसरी होटेल होटेल चाहार्न। र मैले चाहिँ त्यसरी चाहेर त हिँडेको छैन ल। मान्छेहरूको सोच खै अब यस्तो भन्छ अरे क्या गाउँको मान्छेले, अब त्यो मान्छेको नामै तोक्दिनँ म चाहिँ, त्यो बुझिहाल्छ त्यो जसले भन्यो त्यसले होइन। अब यस्तो उनीहरूलाई म सम्मान किन गरौँ होइन? मलाई त नराम्रो भन्दै हिँडेको छ, म किन तिनीहरूलाई सम्मान गर्नु क्या? यस्तो भन्छ अरे कि गाउँको बिग्रेको, मलाई त गाउँमा कुमारी भन्छ नि त, गाउँको मान्छेहरूले मलाई कुमारी भनेर चिनिन्छ। मेरो नाम लीलावती भनेर भन्यो भने, लिल्ली भनेर भन्यो भने, मेरो गाउँमा गएर सोध्यो भने कसैले चिन्दैन क्या। दाइ भाउजू अनि दिदीहरू भेनाजुहरू उहाँहरूले चिन्नु होला, तर मेरो हजुरबुवा हजुरआमा मम्मीहरू, अब मम्मीलाई त अलिअलि थाहा छ। मम्मीलाई स्कुल जाँदा चाहिँ यस्तो भनेको थियो अरे कि लीलावतीको मम्मी आफन्त अभिभावक आऊ भन्दा मम्मीले को होला लीलावती भन्ने भएको थियो अरे क्या सुरुमा चाहिँ। तर पछि बुझ्यो नि त मेरो नाम के हो भनेर, मेरो जन्मदर्तामा नाम के छ भनेर। र त्यो ल मैले राखेको होइन नि त लीलावती भनेर, त्यो त बाहुनले राखेको अरे। अनि अब जन्मदर्तामा जे छ त्यही हो नि त मेरो नाम। अनि मान्छेहरूले यस्तो भन्छ कि कस्तो नाम हो भन्छ। अब मेरो नाम त्यस्तो छ त मान्छेहरू किन त्यस्तो भन्छन् क्या? म छक्कै पर्छु क्या, छक्कै पर्छु। के लीलावती भन्ने नाम चाहिँ अनौठो छ र कि कहिले नसुनेको नाम हो र? मैले त सुनिरहेको हुन्छु त प्रायः जस्तो, तर मान्छेहरू किन त्यस्तो हुन्छ मलाई त्यो थाहा छैन है। अनि त्यस्तो त्यस्तो हुन्छ अरे क्या मान्छेहरू यस्तोसम्म सोध्छ कि मेरो गाउँको मान्छेहरू देख्दा म छक्क पर्छु। यस्तो भन्छ अरे कुमारी हो बिग्रेको चेली भन्छ अरे। र म बिग्री त के गर्दै हिँडेको छु, मलाई बिग्रेको चेली भन्न होइन। त्यो प्रश्न त्यो जसले भनेको छ त्यो मान्छेलाई सोध्नु छ कि मैले के बिगारेको छु म बिग्रेको चेली भन्न? के मैले फोटो राख्दैमा घुमेर हिँड्दैमा म बिग्रेको हुन्छ? बिग्रेको चेली भन्छ अरे। भन्नेले भन्न दिन्छु म चाहिँ। फेरि समयले उत्तर, अब समयले प्रश्नको उत्तर दिन्छ क्या। समय भनेको त्यो बितिसकेको समय। अब समय भनेको अहिले हामी वर्तमानमा छौँ नि त, अब भविष्यको चिन्ता लाग्छ, वर्तमानमा छौँ। त्यो पास्टको कुरा चाहिँ त्यो मान्छेहरू किन निकाल्छ त्यो थाहा छैन होइन। म अब ल म बिरामी भएँ होइन पोहोर, मेरो त्यो कारण म होइन नि त, मलाई नराम्रो हेर्ने दृष्टिले हेरेको त्यो मान्छे हो नि त, गल्ती मान्छे त, गलत मान्छे त त्यो हो नि त। त्यसले मलाई नराम्रो नजरले हेऱ्यो। मैले भन्दा कोही मान्छेले मैले भन्दा पत्याएन, अनि मैले कसैलाई भन्न सकिनँ र मैले धेरै सोचेँ, धेरै सोचेर म नराम्रो भएँ होइन। अनि म नराम्रो भएँ, अहिले चाहिँ बुझ्दैछु बिचमा मैले किन सोचेँ होला त्यसरी। म भर्खर 18 वर्षको थिएँ, मैले भनेको भए पनि क्या कसैले पत्याउँदै पत्याउँदैन थियो क्या। 18 वर्षको मान्छे र त्यो जुन मान्छे त्यो आर्मी छ, त्यो मान्छे पसलको मान्छे छ भने होइन, त्यो मान्छे हामीलाई पत्याउँदै पत्याउँदैन क्या, तिमी नै नराम्रो भन्छ क्या। त्यही पनि छोरी मान्छेलाई नि जसरी जे भने पनि हामी नै नराम्रो बनाउँछ क्या। त्यही भएर मैले भनिनँ होइन। अनि पछि यस्तो भन्छ कि ल त्यो जुन माइजू छ नि त, जुन माइजूले मलाई नराम्रो भन्यो, ल मलाई मोहनी लगायो होला त्यस्तो त्यस्तो भनेर मेरो बोयफ्रेन्डलाई बोलायो नि त। त्यो बिचरा त्यसको के गल्ती क्या, उसलाई नै थाहा छैन म बिरामी भएको भनेर। म्यासेज किन छोड्न लागि यस्तो गरेको भनेर म्यासेज यति लामो भयो भन्दैमा के उसले नै मोहनी लगाएको हुन्छ र भने? माया गरेको मान्छेले त्यस्तो गर्छ र? कुनै कुनै होला त्यस्तो, तर उहाँ त्यस्तो छैन क्या। मलाई यति विश्वास छ कि मलाई जतिसुकै अब जसुकै दुःख पर्दा आपत पर्दा यति हेल्प गर्नुहुन्छ, मेरो साथमा कोही नहुँदा सम्झाउनुहुन्छ, साथ दिनुहुन्छ भने नि त्यो मान्छे कहिले गलत हुँदैन क्या। जुन मान्छेहरू शरीरको लागि बिक्ने अनि त्यस्तो त्यस्तो मान्छेहरू हुन्छ नि त, त्यो मान्छेहरूले मलाई जति दुःख पर्दा नि हेल्प कसैले गर्दैन क्या।
र उसलाई बोलाएको थियो अरे। अनि मलाई पनि केही पनि थाहा छैन होइन। अनि मामाले चाहिँ किन बोलाउनु अर्कालाई, केही पनि गरेको होइन, त्यस्तो ठुलो मामाले त्यस्तो भन्नुभएको थियो अरे क्या। अनि मलाई के भएको छ मलाई सोध्ने हो नि त। अनि पछि क्या मैले कसैले भन्न सकिनँ, उनीहरूले नै हो क्या, त्यो जुन त्यो माइजूले बोलायो त्यही माइजूहरू हो क्या कुरा काट्ने चाहिँ, नराम्रो भन्दै हिँड्ने चाहिँ तिनीहरू नै हो क्या। त्यही भएर अनि मैले भन्नै सकिनँ कि अब। अनि ठुलो मामा आउनुभयो, ठुलो मामा आउनु भएपछि सुमनलाई सबै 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 सोध्यो अरे क्या। अनि हामी भेटेको त अब इक्जाममा एउटै एउटै सेन्टर थियो नि त, त्योमा देखेको, अनि पान्तलेमा दुई तिनचोटि भेट्यो, त्यति हो भनेर सत्य सत्य भन्यो नि त। त्यति भनेपछि मामाले बुझ्यो कि, मेरो मामा बुझ्ने हुनुहुन्छ क्या। अनि मामाले बुझ्यो कि यो मान्छेले केही पनि गरेको छैन, यो मान्छे यति सोझो छ, त्यस्तो त्यस्तो भनेर मलाई हस्पिटल लानुभयो क्या, नगर हस्पिटलमा। अनि मैले त्यो अब यो हात काटेको थिएँ नि त, त्यो बेला मलाई केही पनि थाहा थिएन होइन। त्यतिखेर त्यो अब धेरै सोचेर मलाई प्रायः छिनछिनमा छोपे जस्तो हुने, छिनछिनमै ठिकै हुने जस्तो भएको थियो। अनि म बनेपा गएको थिएँ नि त दिदीकोमा, मलाई गाह्रो हुन्थ्यो नि त, यता कोही पनि हुँदैन थियो, दिदी काममा जानुहुन्थ्यो, अनि म एक्लै हुन्थेँ नि त रुममा, अनि गाह्रो हुन्छ भनेर म त्यहाँ गएको थिएँ। अनि एकछिन अगाडि दिदीसँग, नानी दिदीको छोरीसँग घुमेर आएको होइन यताउता। अनि दिदीले यो स्याउ खाँदै गर, म तल पसल गएर आउँछु भनेर मलाई त्यति भनेर गएको। अनि मैले स्याउ काट्न खोज्दा हात काट्यो र त्यो बेला मलाई के भएको थियो, छोपेको थियो या के भएको थियो मलाई त्यो थाहा छैन होइन। र उतापट्टिको दिदीको उतापट्टिको रुमको दिदीले देख्नुभयो र मलाई, मेरो मोबाइलमा लक पनि थिएन। अनि त्यतिखेर त्यो दिदीलाई कल गरेर मलाई हताहता हस्पिटल पुर्याउनु भयो क्या, दाइ र भिनाजु बोक्न नसकी नसकी क्या। अनि बल्ल बल्ल पुऱ्याउनु भयो, तर त्यहाँ सक्दैन भनेपछि अनि धुलिखेल पुऱ्याउनु पऱ्यो। अनि त्यसपछि त्यहाँ गएर सबै टाकाहरू माऱ्यो। त्यसपछि मलाई होसै थिएन क्या त्यतिखेर। मेरो दिदी आउनु भएको थियो रे, अनि दिदी ढल्नु भएको रे क्या घाउ देखेर, किन त्यस्तो गर्यो भनेर। अनि दिदीले यस्तो भन्यो कि भनेर कि मलाई केही भएको छैन, त्यो घाउ देखेर मात्र ढलेको, त्यस्तो त्यस्तो भन्नुभएको रे क्या। मेरो दिदी यतिसम्म मेहनती छ कि म नराम्रो भन्दिनँ क्या, किनकि यति धेरै मेहनती छ कि आफू नखाइ नखाइ पैसा जोगाउनुहुन्छ क्या, यति धेरै क्या। मलाई ल म पैसा यति धेरै जोगाउनुहुन्छ, अनि अब दुःख पर्दा त्यस्तो पर्दा दिनुहुन्छ नि त, पैसा धेरै खर्च गर्नुहुन्न क्या मेरो दिदीले चाहिँ। तर लुगामा धेरै खर्च गर्नुहुन्छ, तर त्यो त्यसको ठाउँमा छ, तर पनि धेरै खर्च गर्नुहुन्न, पैसा कमाउनुहुन्छ, जोगाउनुहुन्छ, मेहनती हुनुहुन्छ क्या। किनकि दुःख बुझ्ने हुनुहुन्छ नि त सबैजना, किनकि पहिला दुःख गरेको त्यो दुःखहरू बुझ्छ नि त सबैले होइन। मेरो बहिनीहरूले पनि बुझ्छ, सबैले बुझ्छ क्या। जुन मान्छेले दुःख गरेको छ त्यो मान्छे कहिल्यै बिग्रिँदैन क्या। अनि मलाई नगर हस्पिटल, त्यहाँ त्यो हस्पिटलमा त्यो मान्छेलाई पनि सोधेको थियो, के टेन्सन छ त्यस्तो, किन हात काटेको त्यस्तो त्यस्तो भन्दा मलाई केही पनि टेन्सन छैन, मैले भन्नै सकिनँ नि त। अनि केही पनि टेन्सन छैन, 12को इक्जाम 12को रिजल्ट आउँदैछ हो भनेर सोध्नुभयो क्या उहाँले। अनि हजुर भने। अनि त्यसो भन्दा त्यसको टेन्सन हो कि के हो, फेल हुन्छ भनेर हात काटेको क्या त्यस्तो भन्नुभयो। तर होइन, मलाई विश्वास थियो नि त म पास हुन्छ भनेर। अनि होइन त्यस्तो त म पास हुन्छु नै भनेर भने। अनि किन के को टेन्सन छ, टेन्सन नल्याऊ, चिन्ता नल्याऊ, यस्तो गर्नु हुँदैन भनेर सम्झाउनु भयो होइन। अनि कि बोयफ्रेन्डले धोका दियो त्यस्तो भन्नुभएको थियो। अनि मैले होइन त्यस्तो त बोल्नुहुन्छ, बोयफ्रेन्डले धोका कहाँ दिनु त्यस्तो त्यस्तो भनेँ होइन। त्यस्तो भनेपछि अनि त्यो मान्छेले हुन्छ नि त अब केयर गर, अबदेखि यस्तो नराम्रो काम नगर त्यस्तो भन्नुभयो होइन। अनि ठुलो मामाले पछि नगर हस्पिटल लगेपछि मैले भन्नै सकेको थिएन कसैलाई पनि। त्यहाँ हस्पिटल गएर त्यो नर्सलाई भनेँ कि अति नै भयो, म भन्छु भनेर मैले भनेँ क्या, सबै भनेँ। त्यतिखेर मलाई होसमा आएको थियो के आएको थियो थाहा छैन होइन। प्रायः म होसमै हुँदैन थिएँ कि मेरो मम्मी यति धेरै गाउँबाट कुदी कुदी अब होसै नभइकन कुदी कुदी आएर नेपाल थोक आएर त्यहाँबाट गाडी चढेर आउनुभएको थियो अरे नि त। अनि मलाई कति कुट्नु भएको अरे मेरो मम्मीले होइन। मलाई केही पनि थाहा छैन क्या, मलाई केही थाहा छैन भने मलाई किन नराम्रो सोध्छ क्या मान्छेले। अनि त्यो नर्सलाई भने मैले सबै यस्तो गरेको थियो त्यस्तो गरेको थियो। मैले दिदीलाई भन्दा दिदी होइन होला, यस्तो यस्तो हुँदैन मान्छे, म त कति धेरै काम गरेको छ त्यो ठाउँमा, मलाई त्यस्तो गरेको छैन भन्थ्यो नि त। अनि त्यो बेला त अब मेरो दिदी त क्लासबाट गएर 11 बजी जान्थ्यो नि त। अनि उहाँको बुढी आउनुहुन्थ्यो, त्यतिखेर त्यस्तो गर्न पाउँदैन थियो क्यारे, मलाई बिहान राखेको थियो। अनि मलाई कहिले कहाँ छुने कहिले के गर्ने गर्नुहुन्थ्यो नि त। अनि मलाई मन पर्दैन थियो। अनि धेरै सोच्ने भएपछि त्यस्तो भयो। अनि मैले सबै कुरा भनेँ होइन, त्यो नर्सलाई भनेपछि मामा मामालाई भन्नुभयो पाटन हस्पिटल लानु अनि औषधि एउटा खाएपछि निको भइहाल्छ भन्नुभएको थियो अरे। अनि मलाई हतार हतार मामाले पाटन हस्पिटल लानुभयो क्या। त्यहाँ लगेपछि मलाई औषधि दिनुभयो होइन। औषधि कुर्न त कुरेँ तर औषधि दिनुभयो होइन। अनि औषधि दिएपछि के गर्यो भने त्यो औषधि एउटा खाएँ होइन। एउटा खाएपछि अलि क्या शान्त भएको जस्तो, टाउको भारी नभएको जस्तो, सन्चो भएको जस्तो भयो क्या। अनि त्यसपछि मलाई औषधि दियो, औषधि खाएँ होइन। त्यो खानुमा मेरो गल्ती छैन नि त। मैले त्यो गर्नुमा, हात काट्नुमा, मैले धेरै सोच्नुमा मेरो गल्ती हो र जसले मलाई नराम्रो दृष्टिले हेऱ्यो त्यो मान्छेको गल्ती होइन र? तर किन पनि किन मलाई नराम्रो सोच्छ, किन त्यो गर्छ, मलाई त्यो थाहा भएन। तर पनि नराम्रो सोच्न पाउँछ क्या, पाउँछ। तर पनि कसैको छोरीमाथि त्यो बुझ्दै नबुझी नराम्रो सोच्नु राम्रो होइन नि त। किनकि मेरो बाबा मम्मीले बुझेको छ नि त मलाई के भएको छ, मलाई के बितेको छ, मैले के गर्दा के भएको छैन, त्यो बुझेको छ नि त। तर गाउँको मान्छेहरू कतिसम्म अबुझ हुन्छ कि त्यो थाहा छैन कुन, किनकि त्यो जसले मलाई भन्यो त्यसको छोरीहरू बिग्रिँदै हिँडेको होला, केटा भेट्दै हिँडेको होला, त्यो देखेको छ र पब्लिक गर्यो रे। के दुनियाँको अगाडि हामी घुम्न जाँदा नराम्रो हुने रे, एक्लोपनमा एकान्तमा भेट्दा त्यो चाहिँ राम्रो हुन्छ र? एकान्तमा भेट्दा के के हुन्छ हुन्छ। जुन मान्छेले मलाई भन्यो त्यो मान्छेको छोरीहरू पनि एकान्तमा भेटिरह होला, तर भेट्दैमा केही हुने होइन क्या, भेट्दैमा केही हुने होइन। एकान्तमा भेट्छन् मान्छेहरू, तर कुनै मान्छेहरूको सोच राम्रो हुन्छ, कुनै मान्छेको सोच नराम्रो हुन्छ, कुनै मान्छेले अरूले थाहा पाउँछ कि भनेर डराएर एकान्तमा भेट्छन्, कुनै मान्छेहरू नराम्रो सोच भएर एकान्तमा भेटेको हुन्छन्। तर एउटै हुँदैन नि त मान्छे। ल मान्छेहरू होटेलमा भेट्यो भन्दैमा पनि, होटेलमा पनि त्यो अब सबै नराम्रो हुँदैन क्या। होटेलमा भेट्यो भन्दैमा सबै नराम्रो हुँदैन, सबै राम्रो पनि हुँदैन। अनि सबै दुनियाँ सामु भेट्दैमा घुम्दैमा त्यो नराम्रो काम गर्दै हिँडेको पनि मानिँदैन क्या। म मान्दिनँ, अरूले मान्ला तर म चाहिँ मान्दिनँ ल, मान्दै मान्दिनँ, म चाहिँ ठिकै मान्दिनँ। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ त्यो भन्नु होला, तर म चाहिँ मान्दै मान्दिनँ। किनकि भेट्दैमा घुम्दैमा त्यो नराम्रो भन्ने हुँदै हुँदैन क्या। अहिले कुन जमानामा छ त्यो गाउँको, हाम्रो गाउँको ठुल्बाहरू तिनीहरू कुन जमानाको, हामी कुन जमानाको, बुझ्ने त अब अहिलेको मान्छेले पनि, अहिलेको मान्छेले पनि कुनै कुनैले बुझ्दै बुझ्दैन क्या, बुझ्दै बुझ्दैन मान्छेहरू। कसले पब्लिक गर भन्ने, कसले फोटो हाल भन्ने, त्यस्तो भन्ने हुन्छ नि त। के हाल्दैमा, हामीले फोटो हाल्दैमा के गर्दैमा के बिग्रिँदै हिँड्यौँ भन्ने हुन्छ? फोटो ल फोटो हाल्यो त ल राम्रो भए राम्रो कमेन्ट गर्नु, नराम्रो किन कमेन्ट गर्नु होइन? किन सोच्नु क्या नराम्रो? राम्रो सोच्ने हो नि त। नराम्रो सोचेर केही फाइदै छैन क्या, केही फाइदै छैन। केही फाइदा भए पो नराम्रो सोच्नु क्या। आफ्नो लागि अरूको लागि फाइदा भयो भने मात्र हो क्या सोच्ने भनेको। अरूको लागि असर हुन्छ, हानि हुन्छ भने त्यो सोच्दै नसोच्ने हो क्या। जुन त्यो मान्छेहरू हाम्रो गाउँको अब अबुझ मान्छेहरूले त्यो भन्यो नि त, तर मलाई केही गुनासो छैन कि म आफै के गरेर देखाउँछु, त्यसपछि त्यो सोच्ने मान्छेहरूलाई नि जवाफ त्यसपछि आफैले दिन्छ क्या, समयले आफै दिन्छ, मैले दिनै पर्दैन क्या। अनि मान्छेहरूले भनेर हिँडेको छ अरे, म एक्लै बस्यो भन्दैमा के मैले बिहे गरेँ, मैले केटा भेट्दै हिँडेँ भन्ने हुन्छ र? मान्छेहरू कति एक्लै बसिरहेको छ, त्यस्तो हुँदैन नि त। अनि बिहे गर्यो होला अनि केटा आउँछ होला रुममा। ल हे बाबा सुन्नु न, जुन मेरो बोयफ्रेन्ड चाबेलमा काम गर्छ भने त्यो चाबेलमा काम गर्ने मान्छे यहाँसम्म कसरी आउँछ क्या? त्यति बेलुका 11 बज्छ, 10:30 हुन्छ, 12 बज्छ ल काम त्यो पार्टी हुँदा त तिनीहरूको अब पार्टी प्यालेसमा रेस्टुरेन्टमा काम गर्ने नि त। अनि तिनीहरूको त्यस्तो हुन्छ भने उनीहरू त आउनु भ्याउनु परेन, कसरी आउँछ क्या त्यहाँदेखि यहाँसम्म? ल पठाउ गरेर आयो भने पनि त्यत्रो राति 12 बजे 1 बजे कुन चाहिँ पठाउ बस्छ क्या? त्यो सोच्दै नसोच्ने, त्यो हुँदै नभएको कुरा किन सोध्छन् क्या मान्छेहरू? त्यस्तो आउँछ होला अनि त्यही भएर एक्लै बसेको, त्यस्तो भन्दा मन दुख्छ क्या, मन कटक्क दुख्छ। किनकि उनीहरूको छोराछोरी त्यस्तो हिँडेको थियो होला नि त, त्यही भएर त मलाई भन्यो। आफ्नो छोराछोरी कस्तो छ भनेर त्यो सोच्नु पऱ्यो नि त। आफ्नो छोराछोरी चाहिँ जे गर्दा पनि राम्रो र जेल जाँदा पनि राम्रो रे क्या छोरा। हामी चाहिँ अब भेटेर हिँड्यो, फोटो हाल्यो भन्दा पनि नराम्रो रे, ल बिहे नै गरेको होला रे, कि बिहे नै गरिन्छ? अनि मैले भन्छु कि म त्यो मान्छेलाई जवाफ अहिले दिँदिनँ, जुन दिन म 5-6 वर्षपछि म झ्याइ झ्याइ बाजा बजाएर बिहे गरिन्छ नि त, त्यो दिन देख्छ क्या त्यो मान्छेले, मैले बिहे गरेँ कि गरेन भनेर। के बिहे चाहिँ खेलाउन हो र? बिहे भन्ने बित्तिकै बिहे हुन्छ र भनेर मान्छेहरूको सोच। हे भगवान्, म त अति नै गर्छ यार। सोच भयो भन्दा अति अत्याचार चाहिँ नगर्नु क्या, अति र अत्याचार गर्दै नगर्नु। मान्छेहरूको सोच पनि अचम्मको छ। त्यही हो, अरू अरू सोध्नु पऱ्यो भने भन्नु होला, म रिप्लाई दिनेछु होइन। अहिले यति लामो भइसक्यो, 20 मिनट भइसक्यो होइन भ्लग पनि। अब मैले बोल्दा बोल्दा अब बोल्यो भने 20 मिनट 30 मिनट कति बोलिन्छ बोलिन्छ होइन। बोल्ने ठाउँ कति छ कति। अब मेरो मम्मीलाई गरेको त्यो दुःखहरू तिनीहरू सम्झिँदा त्यो कुराहरू अचम्म लाग्छ कि मान्छेहरूको सोच किन त्यस्तो हुन्छ जस्तो लाग्छ। तर केही छैन, त्यो सोच्ने मान्छेलाई सोच्न दिनुपर्छ। म चाहिँ केही भन्दिनँ अहिले, जवाफ समयले दिन्छ भन्ने म चाहिँ त्यही धारणामा छु। मैले त्यो चाहिँ त्यही प्रतीक्षामा छु होइन, त्यही समयले दिन्छ क्वेसनको एन्सर भनेर। त्यही भएर त्यही हो साथीहरू, अब पुरानो हुनेहरूले लाइक कमेन्ट गरि नै हाल्नुहुन्छ र नयाँ हुनेहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सी you tomorrow भन्न चाहेँ। अनि love you so much all of, miss you, take care. अहिले मौसम खराब चलिरहेको छ, मलाई जस्तो बिरामी होला होइन, त्यही भएर टेक केयर गर्नु होला। ल ल, बाई बाई साथीहरू, माया छ है सबैलाई, जय नेपाल। माया गर्दै गर्नु होला मेरो भिडियोलाई है त साथीहरू।